समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। अमेरिकाको मिलेनियम च्यालेन्ज कोर्पोरेसन एमसीसी का लागि गरेको सम्झौता संसदबाट अनुमोदन हुने। धेरै वर्ष अघिदेखि नै प्रक्रियामा रहेको र सम्झौता भएको एमसीसी आउँदो अधिवेशनबाट पारित हुने सरकारका प्रवक्ता गोकुल बास्कोटाद्वारा जानकारी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटी बैठकमा पेचिलो बहस बनेको मिलेनियम च्यालेन्ज कोर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गराइने सरकारको तयारी। सीमामा 114वटा बोर्डर आउटपोस्ट अर्थात् बीओपी थप्ने सरकारको निर्णय। सीमा क्षेत्रमा 107 बीओपी थिए भने अब 221 पुग्ने जानकारी। राजपा पनि संघीय सरकारमा सामेल हुन सक्ने सरकारका प्रवक्ता बास्कोटाको संकेत। उदयपुरको उदयपुरगढी गाउँपालिका वडा नम्बर 3 जरुवामा जीप दुर्घटना हुँदा 4को मृत्यु। 3 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको प्रहरीद्वारा जानकारी। मृत्यु हुनेमा उदयपुरगढी गाउँपालिका वडा नम्बर 3 का टिकनारायण श्रेष्ठ, ढकबहादुर मगर, भीमनारायण श्रेष्ठ र पथरी सुनेश्वरीका टीकाराम श्रेष्ठ। बहिर्गमित जनमुक्ति सेनाहरूको उचित व्यवस्थापनका लागि छुट्टै कानून निर्माण गर्नुपर्ने राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकको भनाई। आत्मसम्मानका साथ समाजमा काम गर्न पाउनुपर्ने वातावरणको सृजना गर्नुपर्नेमा पाठकको जोड। राजनीतिक दलका नेताहरूले चाहेको खण्डमा कानून निर्माण गर्न कुनै समस्या नहुने पाठकको जिकिर। संचार क्षेत्रले नकारात्मक समाचार मात्रै खोजी गर्ने परिपाटीबाट मुक्त हुनुपर्ने प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। नेपाली संचार क्षेत्रले नकारात्मक सन्देशलाई मात्रै प्रश्रय दिएको मुख्यमन्त्री राईको आरोप। सामाजिक सञ्जालहरूमा पनि नकारात्मक विषयवस्तुको मात्रै धेरै खोजी गर्ने र प्रस्तुत गर्ने विषयमा होडबाजी नै हुने गरेको राईको जिकिर। राम्रा कुरा बुझेर पनि नबुझे जस्तो गर्ने र कसरी नकारात्मक कुरालाई हाइलाइट गर्ने भन्ने सोच हाबी हुँदै गएको प्रति चिन्ता व्यक्त। वादी समुदायको अवस्थामा केही सुधार आए पनि संविधानमा उल्लेख भएअनुसार जीवनशैलीमा परिवर्तन आउन नसकेको राष्ट्रियवादी परिषदको भनाई। सरकारले वादी समुदायसँग सम्बन्धित नीति तथा कार्यक्रमहरूलाई व्यवहारमा लागू गर्न नसकेको परिषदका अध्यक्ष केशव नेपाली वादीको टिप्पणी। पश्चिम र सुदूरपश्चिमका वादीहरूमा धर्म, संस्कृति, जातीय विभेद र छुवाछुत धेरै हुँदा समुदायको अवस्था दयनीय रहेको व्यवसाय विकास तथा अनुसन्धान केन्द्रका अध्यक्ष कमला हमीद चुरीको भनाई। सर्वसाधारणको आकर्षणको केन्द्र बनेको नारायणहिटी दरबार संग्रहालय फरक नयाँ ढाँचामा बनाउने तयारी। 2072को भूकम्पबाट क्षतिसँगै बजेट अभावले संरक्षण र पुनर्निर्माण हुन नसकेको सञ्चालन विकास समितिको ठहर। उपलब्ध बजेटले संरचना पुनर्निर्माण असम्भव हुँदा सानो संरचना फोहरा पोखरी निर्माणमै 70 लाख रुपैयाँ लाग्ने अनुमान। बलात्कारको प्रयास गरेको आरोप लागेका प्रतिनिधि सभाका पूर्व सभामुख कृष्णबहादुर महरा उच्च अदालत पाटनले गर्यो काठमाडौँ जिल्ला अदालतको आदेश सदर। संसद सचिवालयमा कार्यरत कर्मचारीलाई जबरजस्ती करणी गर्ने प्रयास गरेको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका महरा उच्च अदालत पाटनको यो आदेशपछि थुनामै रहने। वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुनको अध्यक्षता रहेको राष्ट्रिय आविष्कार केन्द्रसँग नेपाली सेना र नेपाल प्रहरीले सहकार्य गर्ने विषयमा छलफल। आविष्कार केन्द्रका लागि आवश्यक ऋण माग्दा बैंक तथा वित्तीय संस्थाहरूले नपत्याएको भन्दै सामाजिक सञ्जालबाट सार्वजनिक रूपमै पुनले गरेका थिए अपिल। सैन्य क्षेत्रमा उपयोगी हुने प्रविधि विकासमा आविष्कार केन्द्रसँग सहकार्य गर्न सकिने सेनाको भनाई। वरुण बेभरेजले नक्कली बिल प्रयोग गरी मूल्य अभिवृद्धि तथा आयकर छली गरेको अभियोगमा राजस्व अनुसन्धान विभागद्वारा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर। पेय पदार्थ पेप्सी लगायत उत्पादन गरिरहेको वरुणले करिब 64 करोड 96 लाख कर छली गरेको राजस्व अनुसन्धान विभागको ठहर। दायर गरिएको मुद्दामा 64 करोड बिगो र जरिवाना सहित 1 अर्ब 94 करोड रुपैयाँ र 3 वर्षसम्मको कैद सजाय माग। नातिकाजी स्मृति समाजद्वारा उपराष्ट्रपति कार्यालयमा स्रष्टा सम्मान कार्यक्रमको आयोजना। कलाकारहरू राष्ट्रका धरोहर भए पनि राज्यबाट पर्याप्त लगानी हुन नसकेको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। नयाँ प्रतिभा जन्माउन र प्रतिभा प्रस्फुटनका लागि विशेष पहल गर्न पनि सरकारको ध्यानाकर्षण। समारोहमा नातिकाजी राष्ट्रिय विशिष्ट स्रष्टा सम्मानबाट डाक्टर समरबहादुर मल्ललाई सम्मानित। त्यसैगरी नातिकाजी राष्ट्रिय विशेष संगीत सम्मानबाट 8 जनालाई सम्मान। नदीजन्य निर्माण सामग्रीको उत्खननले मात्रै ठूला परियोजना निर्माण सम्भव नभएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। खुला पहाड फोडेर गिट्टी बालुवा लगायत निर्माण सामग्री उत्खनन गर्नुपर्नेमा जोड।
आयोजनाको प्राथमिकीकरण र बजेट खर्च सदुपयोगका लागि तीन तहका सरकारबीच समन्वय हुनुपर्ने भनाई। रणनीतिक राजमार्ग, विमानस्थल तथा रेलवे निर्माणका लागि नदीजन्य निर्माण सामग्रीले नपुग्ने भन्दै वातावरणमा असर नपर्ने गरी ठूला पहाडहरू कोर्नुको विकल्प नरहेको जिकिर। एउटा सडक निर्माण गर्न 7-8 वटा निकाय सक्रिय रहेको बताउँदै सबै निकाय सडक निर्माणमा केन्द्रित हुन नहुने सुझाव। विकास निर्माणमा भौतिक प्रगति भएको तर बजेट निकासामा ढिलाइ हुँदा वित्तीय प्रगति नदेखिएको विभिन्न मन्त्रालयका सचिवहरूको भनाई। भौतिक प्रगति भए पनि भुक्तानीमा ढिलाइ हुँदा वित्तीय प्रगति नदेखिएको भौतिक पूर्वाधार मन्त्रालयका सचिव देवेन्द्र कार्कीको दावी। वित्तीय प्रगति भन्दा भौतिक प्रगति बढी भएको ऊर्जा जलस्रोत तथा सिंचाई सचिव दिनेश कुमार घिमिरेद्वारा जानकारी। मन्त्रालयहरूले विभिन्न बहाना देखाई खर्च हुन नसकेको अवस्था देखाउनु राम्रो नभएको अर्थ सचिव डाक्टर राजन खनालको भनाई। सहकारी बैंक सहकारी संस्थाहरूको संरक्षक भएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। सहकारी बैंक सहकारी संस्थाहरूको संरक्षक, तरलता व्यवस्थापक, पुँजी परिचालक र सल्लाहकार संस्था भएको जानकारी। सहकारी संस्थाहरूका असीमित क्षेत्र भए पनि सहकारी बैंकले सीमित बैंकिङ कारोबार मात्रै गर्नुपर्ने सुझाव। सहकारी ऐन अनुसार सहकारी संस्थाहरूले जे गर्न खोजे पनि विभिन्न ऐनहरूले बाटो बन्द गरिदिने गरेको राष्ट्रिय सहकारी महासंघका अध्यक्ष केशव बडालको गुनासो। क्रिसमस डेले धार्मिक विकृति ल्याएको भन्दै विश्व युवा संघ अन्तर्राष्ट्रिय समितिद्वारा आपत्ति। नेपालको मौलिक धर्म संस्कारमा हुर्किएका बालबालिकाहरूलाई जबरजस्ती क्रिसमस मनाउन लगाइएको संघको आरोप। वर्षौंदेखि बालबालिकाहरूलाई क्रिसमस मनाउन बाध्य पारेको हिन्दू युवा समितिका संयोजक अभिषेक जोशीको दावी। क्रिसमस डेका नाममा धर्म, संस्कृति, संस्कार र परम्परा विपरीतका कार्यहरू हुन थालेकाले भन्दै त्यसविरुद्ध युवाहरू एकजुट हुनुपर्ने जोशीको भनाई। त्रिभुवन विश्वविद्यालयको 45औं दीक्षान्त समारोहबाट 10,183 जना विद्यार्थी दीक्षित। पुल्चोक क्याम्पसमा आयोजना भएको दीक्षान्त समारोहबाट सबैभन्दा बढी व्यवस्थापन संकायका 3703 जना विद्यार्थी दीक्षित। मानविकी संकायतर्फ 2091, इन्जिनियरिङमा 1186, विज्ञानतर्फ 1098 र चिकित्सातर्फ 864 जना विद्यार्थी दीक्षित भएको त्रिवीद्वारा जानकारी। दीक्षान्त समारोहमा सहभागी हुन 70,077 विद्यार्थी योग्य भए पनि 10,183 विद्यार्थीले मात्र फारम भरेको त्रिवीको भनाई। चितवनको भरतपुर स्थित तरकारी बजारमा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सञ्चालन। चितवन बजारमा बिक्री तथा अन्यत्र निर्यात गर्ने तरकारीको विषादी परीक्षण गर्ने उद्देश्यले प्रयोगशाला सञ्चालनमा ल्याइएको जानकारी। जिल्ला प्रहरी कार्यालय लमजुङमा रहेका पुराना र जीर्ण संरचना भत्काएर नयाँ संरचना निर्माण गर्ने तयारी। 4 करोड 23 लाख रुपियाँमा नयाँ संरचना निर्माण हुन लागेको प्रहरीद्वारा जानकारी। कार्यालय प्रमुख, अधिकृत र जवानहरूका लागि आवाससहित भान्साघर, शौचालय, हिरासत कक्ष लगायतको संरचना निर्माण हुने। साहित्यकार स्वर्गीय दिल्ली रमण रेग्मीको 107औं जन्म जयन्तीको अवसरमा दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालयद्वारा शान्ति दिवस समारोह आयोजना। पुस्तकालयलाई प्रतिष्ठानमा रूपान्तरण गर्नका लागि सबै सरकारहरूले प्रतिबद्धता जनाए पनि अहिलेसम्म कुनै काम हुन नसकेको गुनासो। महोत्तरीको भङ्गा नगरपालिका वडा नम्बर 3 मुसरी टोलकी मालती देवी सदा चार छोरीसहित चिसो भुइँमा दिनरात बिताउन बाध्य। जनता आवास कार्यक्रम अन्तर्गत बनेको अपुरो घरमा 7 जनाको परिवार गुजारा गर्दै। घर नबन्दा गत वर्ष अनुदानमा पाएको कम्बल ओढेर चिसो छल्नु परेको मालती देवीको गुनासो। डडेलधुराका विभिन्न स्थानमा सयौं वर्ष पहिले निर्माण गरिएका कलात्मक ऐतिहासिक धर्मशाला मर्मत सम्भारको अभावमा ओझेलमा। डडेलधुरा सदरमुकामदेखि महाभारत पहाड हुँदै जोगबुढाबाट कञ्चनपुर जाने पैदल बाटोमा रहेका केही धर्मशालाको अस्तित्व समेत मेटिँदै। पुराना कलात्मक पुर्खाको नासोलाई मासिन नदिन स्थानीय तहले मर्मत सम्भार थाल्नुपर्ने सर्वसाधारणको भनाई। संरक्षणका लागि पहल थाले पनि आवश्यक बजेटको अभावका कारण उचित हेरचाह हुन नसकेको जनप्रतिनिधिहरूको भनाई। रूपन्देहीको बुटवल स्थित तिलोत्तमा नगरपालिका वडा नम्बर 13 3 धुरामा प्रादेशिक बस पार्क निर्माण गरिँदै। 18 बिघा नदी उकास क्षेत्रमा बस पार्क निर्माण गरिने नगरपालिकाद्वारा जानकारी। सुविधा सम्पन्न, प्रविधियुक्त र स्तरीय सेवासहितको हुने बस पार्कको 80 करोड लागत लाग्ने अनुमान। बस पार्कमा पेट्रोल पम्प, आवास गृह तथा hotel, restaurant, electric charging station, लामो र छोटो दूरीका सवारी साधनका लागि अलग्गै पार्किङ क्षेत्र रहने। बस पार्कमा मर्मत सम्भारका लागि वर्कसप, एकैपटकमा 250 बस लामो समय पार्किङ गर्न मिल्ने तथा 30 बसले यात्रु सेवा प्रवाह गर्न मिल्ने गरी डिजाइन गरिएको नगरपालिकाको भनाई।
उच्च अदालत जनकपुरकी न्यायाधीशको सुरक्षा गार्ड पीएसओ रनिता केवटको हतियार लिएर फरार शिवेन्द्र यादव पक्राउ। तालिम लिन गएर अमेरिकामै लुकेको आरोपमा तत्कालीन सै उमेश सिलवाल सशस्त्र प्रहरी बलद्वारा पक्राउ। उदयपुरको चौदण्डीगढी नगरपालिका 4बाट लागू औषधसहित सुरज राई पक्राउ। काठमाडौँको नागार्जुन नगरपालिका 9 सिचटारका सीताराम बुढाथोकीको घरमा जुवातास खेलिरहेको अवस्थामा 5 जना नगद 1,07,510 रुपैयाँ सहित पक्राउ। ललितपुर महानगरपालिका 9मा बा 2 ज 2806 नम्बरको ट्याक्सीको ठक्करबाट पैदल यात्री हाल नाम थरपत्ता नखुलेकी अन्दाजी 30 वर्षीय महिलाको मृत्यु। काभ्रेको खानेखोला गाउँपालिका 5मा ना 3 त 9103 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा दुधलाल बोलनको मृत्यु। दाङमा रा 1 त 1435 नम्बरको ट्र्याक्टरको ठक्करबाट विजिता केसीको मृत्यु। काठमाडौँ महानगरपालिका 28 टुकुचा तरकारी बजार स्थित एचबी मासु पसलबाट नगद 3 लाख रुपैयाँ चोरी। काठमाडौँ महानगरपालिका 26 ठमेलको पुरानो वडा कार्यालयमा आगलागी हुँदा करिब 3 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। सप्तरीको कञ्चनरूप नगरपालिका 2 का बिलाल शेखको घरमा आगलागी हुँदा करिब 5 लाख रुपैयाँ बराबरको धनमाल नष्ट। धनुषाको धनुषाधाम नगरपालिका 5 का रामनारायण महराको घरमा आगलागी हुँदा करिब 4,31,000 रुपैयाँ बराबरको धनमाल नष्ट। पर्साको छिपरमाई गाउँपालिकाका चोकमियाको घरमा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 3 लाख रुपैयाँ बराबरको धनमाल नष्ट। दैलेखका ताराप्रसाद अधिकारीको फेन्सी पसलमा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 25 लाख रुपैयाँ बराबरको धनमाल नष्ट। चलचित्र सेन्टी भाइरसको फनफनी गीत सार्वजनिक। सुबिहानी फिल्म्स प्रालीको प्रस्तुतिमा तयार भएको चलचित्र फागुन 9 गतेबाट रिलिज हुँदै। अस्ट्रेलियाको न्यू साउथ वेल्समा एक साताका लागि सङ्कटकाल घोषणा। उग्र गर्मीले न्यू साउथ वेल्स राज्यभर अहिले डढेलो लागिरहेको र आगामी सातासम्म तापक्रम उच्च रहने हुँदा सजगता अपनाउन स्थानीयलाई आग्रह। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि औपचारिक रूपमा लाग्यो महाभियोग। अमेरिकी संसदको तल्लो सदनमा ट्रम्पलाई महाभियोग लगाउने पक्षमा भएको हो मतदान। मतदानमा ट्रम्पमाथि महाभियोग लगाउने पक्षमा बहुमत सांसदको मत। पोखरामा जारी दोस्रो संस्करणको पोखरा प्रिमियर लिग PPL क्रिकेटमा चितवन राइनोजको लगातार दोस्रो जित। पोखरा रङशालामा बिहिबार भएको खेलमा बुटवल ब्लास्टर्स 119 रनको फराकिलो अन्तरले पराजित। चितवनले दिएको 204 रनको फराकिलो लक्ष्यमा बुटवल 18 ओभर 4 बलमा अल आउट हुँदै 84 रनमै समेटियो। प्रधान सेनापति महिला अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नेपाल पुलिसद्वारा प्रदेश 5 5-0 गोल अन्तरले पराजित। बिहिबारे भएको अर्को खेलमा भुटानको महिला टिमद्वारा प्रदेश 2 2-0ले पराजित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।